लागि म जन्म लिएको हुँ।
यो देशको लागि म जन्म लिएको हुँ।
मसँग कसैले यो दकाब कुरै नगर्नु, यो देशको लागि म जन्म लिएको हुँ। यो देशको लागि म जन्म लिएको हुँ। रात दिन मलाई चिन्ता यही देशकै लाग्छ, यही देशकै लाग्छ।
हो रात दिन मलाई चिन्ता यही देशकै लाग्छ, यही देशकै लाग्छ।
केही नगरी मरे भने, केही नगरी मरे भने पिरले मन पार्छ, पिरले मन पार्छ।
यो देशको लागि म जन्म लिएको हुँ।
मसँग कसैले।
यिनीहरू होइन कि अर्कै। यिनीहरू अहिले पास भएको थियो।
नेपाल प्रहरीको सेवा विशिष्टीकरणको अवधारणा अनुसार राजपत्र अलङ्कित जुनियर प्रहरी अधिकृतहरूको व्यावसायिक तालिमहरूमा एकरूपता ल्याई कार्य सम्पादनको स्तर अभिवृद्धि गर्ने उद्देश्यले नेपाल सरकार सचिव स्तरको मिति 2071 कार्तिक 10 गतेको निर्णय अनुसार तत्कालीन मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र भरतपुर रहेको स्थानमा यस जुनियर प्रहरी अधिकृत शिक्षालय जुनियर पुलिस अफिसर्स ट्रेनिङ कलेजको स्थापना गरी कार्य सम्पादन गरिँदै आइरहेको छ। 32 बिघा क्षेत्रफल ओगटेको यस शिक्षालयमा हाल 800 को संख्यामा प्रहरी प्रशिक्षार्थीहरू र 200 जना प्रशिक्षकहरू गरी जम्मा 1000 जनाको संख्यामा प्रहरी कर्मचारीहरू बसोबास र कार्यरत छन्। कार्यालय समेत घोषणा गरिसकेको छ। यस शिक्षालयले नेपाल प्रहरीलाई आवश्यक पर्ने दक्ष जनशक्ति उत्पादन गर्न तालिममा समावेश गराई प्रशिक्षण प्रदान गरिएको थियो।
हजुर, ड्रोन उडाउनु बरु तिनीहरूको भर हुन्थेन होइन, म होइन आफूले लिइरहेको थिएँ। ल।
यति बेला प्रमुख अतिथि माननीय गृहमन्त्रीज्यू समक्ष दीक्षान्त कवाज निरीक्षणको लागि प्रतिवेदन जाहेर गर्न परेड कमान्डर प्रशिक्षार्थी
माननीयज्यू, दीक्षान्त कवाज निरीक्षणको लागि तयारी छ।
आज दीक्षित भई कार्यक्षेत्रतर्फ जान लाग्नुभएका प्रशिक्षार्थीहरूद्वारा।
नेपाली सुरु चाँदी।
दीक्षित भई जाने। यसपछि नम्बर 4 टोली रहेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक दिल्ली बहादुर मल्ल। र अन्तिममा रहेको छ नम्बर 5 टोली, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक। कार्यक्रम अनुसार प्रशिक्षार्थीहरूबाट पुनः प्रदर्शन हुन गइरहेको बेहोरा निवेदन गर्दछु।
दीक्षान्त पुनः प्रदर्शनको लागि पाँच मिल्दै छिट्टै। दीक्षान्त
कार्यक्रममा स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गरिदिन हुन जुनियर प्रहरी अधिकृत शिक्षालयका निर्देशक श्रीमान प्रहरी नायब महानिरीक्षक रणबहादुर चन्दज्यूमा सादर जाहेर गर्दछु।
दीक्षान्त समारोहका प्रमुख अतिथि माननीय गृहमन्त्री जनार्दन शर्मा प्रभाकरज्यू, श्रीमान गृह सचिव लोकदर्शन रेग्मीज्यू, क्षेत्रीय प्रशासक श्रीमान शम्भु कोइरालाज्यू, नेपाल प्रहरी सङ्गठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षक प्रकाश अर्यालज्यू, रेग्मीज्यू, मध्य पृतना हेडक्वार्टर सुपारीटारका प्रमुख श्रीमान कीर्तनापति उपरथीज्यू, जिल्ला अदालत चितवनका माननीय जिल्ला न्यायाधीश श्रीमान कवि प्रसाद नेउपानेज्यू, चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टज्यू, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका निमित्त कार्यकारी निर्देशक प्रहरी नायब महानिरीक्षक देवेन्द्र सुवेदीज्यू, नेपाल प्रहरी एवं सशस्त्र प्रहरी बलका सहकर्मी डीआई साहबहरू, राष्ट्रिय अनुसन्धान सम्पन्न हुन गइरहेको प्रहरी अधिकृत प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 173औं समूहको दीक्षान्त समारोहमा व्यस्त समयका बावजुद हाम्रो आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका यस समारोहका प्रमुख अतिथिज्यू लगायत आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूलाई यस शिक्षालयको परिसरमा हार्दिक स्वागत गर्न चाहन्छु। साथै आज अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा म सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण महानुभावहरूमा हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यहाँहरूको गरिमामय उपस्थितिले हामी यस शिक्षालय परिवारका सम्पूर्ण सदस्यहरू अत्यन्त हर्षित र गौरवान्वित भएको बेहोरा निवेदन गर्दै तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। तालिमको मूल्याङ्कन गरिएको थियो। चरणगत र अन्तिम परीक्षाको आधारमा तयार पारिएको मूल्याङ्कन अनुसार क श्रेणीमा 106 जना र ख श्रेणीमा 44 जना गरी जम्मा 150 जना प्रशिक्षार्थीहरू तालिममा सफलतापूर्वक उत्तीर्ण हुनुभएको बेहोरा यहाँ निवेदन गर्न चाहन्छु। साथै सफलतापूर्वक तालिम सम्पन्न गर्नुभएकोमा सम्पूर्ण प्रशिक्षार्थीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। तालिमकै दौरानमा प्रशिक्षार्थीहरूलाई आत्ममूल्याङ्कन गर्ने क्षमता, सहनशीलता, आत्मविश्वास, भावनात्मक परिपक्वता, परिस्थिति अनुसार काम गर्न सक्ने क्षमता, सामूहिक भावनाको विकास, नागरिक केन्द्रित प्रहरी सेवा, प्रकृति, वातावरण र मातृभूमिप्रतिको हाम्रा दायित्वहरूका बारेमा विविध प्राकृतिक संरक्षणको क्षेत्रमा अध्ययन र प्रशिक्षण गराइएको बेहोरा जाहेर गर्न चाहन्छु। प्राकृतिक वातावरण संरक्षणको क्षेत्रमा यस जुनियर प्रहरी अधिकृत शिक्षालयलाई नेपाल सरकार सङ्घीय मामिला मन्त्रालयबाट वातावरण मैत्री समेत घोषणा गरिएको छ। यस कार्यमा आज दीक्षित भइजाने प्रशिक्षार्थीहरूको समूह लगायत यस प्रशिक्षण शिक्षालयका अधिकृत तथा जवानहरूले दिएको योगदानका लागि हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। जस्तोसुकै विषम परिस्थितिमा पनि विचलित नभई कुशलता र विवेकपूर्ण ढङ्गले कर्तव्य अधिकृतहरू कार्यक्षेत्रमा सफलतापूर्वक कर्तव्य निर्वाह गर्न सक्षम हुनेछन् भन्ने हामीलाई पूर्ण विश्वास छ। कार्य गर्न पठाउनु भएकोमा सम्पूर्ण अभिभावक वर्गहरूलाई अन्तरात्मादेखि धन्यवाद दिँदै हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रहरी प्रधान कार्यालय, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, अन्य प्रशिक्षण प्रदायक संस्थाहरू, अन्य महानुभावहरू एवं प्रशिक्षणमा संलग्न यस शिक्षालयका सम्पूर्ण प्रशिक्षकहरूमा हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। अन्तमा श्रीमान प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू र अभिभावक वर्गहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै अमूल्य समयको लागि हार्दिक कृतज्ञता सहित आफ्नो स्वागत मन्तव्य र तालिम सम्बन्धी प्रतिवेदन यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
गराउने कार्यक्रम रहेको बेहोरा माननीय प्रमुख अतिथि एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा जाहेर गर्न चाहन्छु। शपथ ग्रहण गराउनको निम्ति राष्ट्रिय झण्डा सहितको टोली प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनको लागि कवायद मैदानतर्फ बढिरहेको छ। अब राष्ट्रिय सलामीको कार्यक्रम रहेको हुँदा मान्य
राष्ट्रिय सलामी अर्पण गर्न।
देशले रगत मागे मलाई बलि चढाउन् रुदिनन् मेरी आमा ऊ नेपालकी छोरी भन्ने आदर्श वाक्यबाट अभिप्रेरित र सत्य सेवा सुरक्षणको मूल मन्त्रबाट निर्देशित यी प्रहरी अधिकृतहरू आज यस कार्यक्षेत्रमा जान तयार छन् र राष्ट्र र नागरिकप्रतिको जिम्मेवारीलाई जस्तोसुकै विषम परिस्थितिमा पनि कति पनि विचलित नभई कुशलता र विवेकपूर्ण ढङ्गले निर्वाह गर्न जागरुक छन्। त्याग र बलिदानको इतिहासले भरिएको नेपाल प्रहरीको गौरवमय परम्परालाई दीक्षित हुन लागेका यी प्रहरी अधिकारीहरूले पनि निरन्तरता दिनेछन् र नेपाली नागरिकका अधिकारको रक्षा र राष्ट्रिय सम्पत्तिको सुरक्षार्थ आफ्नो प्राणको समेत आहुति दिनपछि पर्ने छैनन् भन्ने कुरामा हामी विश्वस्त छौँ र यहाँहरूलाई समेत विश्वास दिलाउन चाहन्छौँ। कार्यक्षेत्रमा रहँदा कुनै पनि निर्णय गर्नुपर्दा यस समयको शपथले प्रहरी कर्मचारीहरूलाई सही निर्णय लिन उत्प्रेरित गर्नेछ भन्ने विश्वास लिएका छौँ। कार्यक्रम अनुसार
जनताको जीवधन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेष भाव नराखी पालन गर्नेछु भनी म सत्य, निष्ठा, प्रतिबद्धता सहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु।
धन्यवाद माननीय गृहमन्त्रीज्यू। आजको यस दीक्षान्त समारोह नेपाल प्रहरीको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज तथा पाँचैवटा क्षेत्रीय प्रहरी तालिम केन्द्रहरूमा समेत प्रत्येक पुरस्कार वितरण एवं निर्देशन सम्बोधन गरिदिन हुन सादर जाहेर गर्दछु। प्राप्त गर्नुभएको छ। किशन पुन, बुबा रुद्रबहादुर पुन तथा आमा तुलमया पुनको सुपुत्र।
अलि पछाडि आउनु साथी हो, अलि पछाडि हुन्छ नि
यसै गरी सर्वतृतीय प्रशिक्षार्थी रहनु भएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक ओम प्रकाश पुन।
भाइ, अलि पछाडि।
ओम प्रकाश पुनले 900 पूर्णाङ्कमा 79.8% प्राप्त गर्नुभएको छ।
यसैगरी अध्ययनतर्फ प्रथम रहनु भएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक जगन्नाथ मरासिनी।
छुट्दैन हाम्रो पुरै हो कि दाइ, यो न्युज होइन कि। जोसुकैको भयो भने हामीले त खिच्नु पऱ्यो नि भाइ, तिमीले मात्र खिच्ने हो त। अलिकति पछाडि आए त भेट्छ होला नि हेरेर कि हामीले खिच्नु पर्ने।
बुबा प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक श्याम प्रकाश यादव। बुबा राम वृक्ष यादव तथा आमा वृन्दावती यादवको सुपुत्र श्याम प्रकाश यादवले बागापारतर्फ प्रथम हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक हरेराम नेपाल। बुबा पदम प्रसाद नेपाल तथा आमा सावित्री नेपालको सुपुत्र हरेराम नेपाल भक्तपुरको स्थायी बासिन्दा हुनुहुन्छ। हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक किशन पुन। यसपछि प्रहरी युक्ति तथा कारवाहीतर्फ प्रथम हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक ओम प्रकाश पुन। 20 जना महिला प्रशिक्षार्थीहरू रहेको तर्फ महिलातर्फ प्रथम हुनुभएको छ वाल्मीकि ओली। बुबा गोवर्धन ओली तथा आमा ईश्वरी ओलीकी सुपुत्री वाल्मीकि ओलीले 900 पूर्णाङ्कमा 76.6% प्राप्त गर्नुभएको छ। यसैगरी महिलातर्फ द्वितीय हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक सपना सुमन खड्का। बुबा अर्जुन बहादुर खड्का तथा आमा शान्ति खड्काकी सुपुत्री सपना सुमन खड्काले 900 पूर्णाङ्कमा 76.5% प्राप्त गर्नुभएको छ। यसपछि आजको यस कार्यक्रममा उत्कृष्ट प्रशिक्षकहरूको रूपमा पुरस्कृत हुनुभएको छ यस तालिमका सहसंयोजक प्रहरी निरीक्षक प्रहरी नायब निरीक्षक खिम बहादुर भण्डारी। र प्रहरी जवान ओम परियार।
प्रहरी अधिकृत आधारभूत तालिम प्रहरी गृह सचिवज्यू, क्षेत्रीय प्रशासकज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र निजामती सेना, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका वरिष्ठ अधिकृतज्यूहरू, सञ्चारकर्मी मित्रहरू, चितवन जिल्ला स्थित विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयका प्रमुखज्यूहरू,
अपराधहरू, जनताका बीचमा समाजमा उत्पन्न हुने विभिन्न अन्तर्विरोधहरू, विभिन्न समस्या असन्तुष्टिहरू पैदा भइरहँदछन्। हाम्रा समाजका ती अन्तर्विरोधहरूलाई सहजीकरण गर्ने, अपराधहरूको अनुसन्धान गर्ने, क्रममा सबैप्रति समान व्यवहार राखेर निष्पक्ष ढङ्गले यहाँहरूले आफ्नो कर्तव्यलाई पालना गर्नुहुनेछ। राज्य सञ्चालनका लागि आन्तरिक सुरक्षा, मानव अधिकारको पालना महत्त्वपूर्ण कुरा हो। कानुन मिचेर बाटो बिराएर अल्मलिएकाहरूलाई कानुनको दायरामा ल्याउने यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। सामाजिक विकाससँगै प्रविधिको पनि विकास र प्रयोग अपरिहार्य छ र आवश्यक छ। प्रविधिको विकासले एकातिर मानव जीवनलाई सरल र सहज बनाइरहेको छ भने सँगसँगै त्यसको दुरुपयोग गर्नेहरूबाट प्रविधिको प्रयोगबाट अझ जटिल खालका अपराधहरू पनि हुने गरेका छन्। यस्ता चुनौतीहरूलाई सामना गर्न यहाँहरूले सदैव आफूलाई तयार पार्नुहुनेछ र नयाँ परिस्थितिमा नयाँ प्रविधि, नयाँ परिस्थितिमा आफूलाई सक्षम बनाउन निरन्तर अध्ययन, निरन्तर अपडेट गर्ने काम गर्न आवश्यक छ। तपाईँहरू यो तालिमको अवधिमा मलाई थाहा छैन तपाईँहरूलाई के के खालका सोचहरू आयो होला। कठिन तालिम पार गर्दा तपाईँहरूले अनेक कुरा सोच्नुभयो होला, तर आज ती सबै कुरालाई पार गरेर यहाँ आइपुग्नु भएको छ। तपाईँहरूले लिएको तालिम तपाईँहरूले नबुझ्नु होला, यो अन्तिम तालिम हो, यो त सुरुवात मात्रै हो, यो सुरुवात हो। आजदेखि तपाईँहरूको हरेक सेकेन्ड सेकेन्ड, घन्टा घन्टामा तालिम हुनेछ। समग्र।
ल अहिले पनि खोलिदिनु नि त्यताको। खोलिदिनु चार्जर खोलिदिनु। त्यो तानिदिनु नि त्यसलाई भाइ। माला लगाइदिनु, टिका लगाइदिनु। हजुर।
भिडियो खिचिरहेको छ ल।
सबै प्रशिक्षार्थीहरूलाई ओभन र माल्यार्पण आफ्नो मालाहरू लिइसकेपछि, आशीर्वाद लिइसकेपछि आफ्नो अभिभावकहरूलाई आफैले लिएर जाने र स्थलमा राखेर खाना खुवाउने। क्लियर छ?
मैले हालिदिन्छु सर।
खानुहोस् खानुहोस्। होइन भयो।
3 र 4मा जोता बस्नु।
Professor Singh sir. Professor Vishal Lama sir. Thank you sir.
Professor Ishwar Adhikari sir. Thank you sir.
Professor Surya sir.
Sir.
Professor Ganga Tamang sir. Professor Amita Basnet sir.
Thank you sir. Professor Shriman sir. Professor Shravan Kumar Jha sir. Professor Sagar Bhatt sir. Professor Shrikrishna Baniya sir.
Professor Ashish Vishwakarma sir. Professor Shyamkumar Basnet sir.
Professor Shrikrishna Baniya sir.
Professor Supen Thapa sir. Professor Supen Thapa sir.
Professor Shyam Prakash Yadav sir. Professor Sanjay Lama sir. Professor Sabin Babu sir. Professor Govind Sai sir. Thank you sir. Professor Tek Bahadur sir. Professor Ishwar sir. Thank you sir.
Professor Ishwar Devi sir.
Professor Govind Sai sir.
Professor Sir. Sir.
Sorry sir, sorry sorry, I'm extremely sorry.
Professor Lakshmi Prasad Baniya sir. Sir.
Professor Vivek Rai sir. Thank you sir. Professor Sunil Thapa sir. Thank you sir.
Professor Purbahadur Vishwakarma sir. Thank you sir. Professor Kavin Raj sir.
अगाडि जाउँ, मैले खिचिरहेको छु, सबैतिर खिचिरहेको नि।
Professor Om Prakash sir. Thank you sir.
Professor Rituraj Sharma sir. Thank you sir. Professor Sagar Ghale sir. Thank you sir. Professor Roshan Shrestha sir. Thank you sir. Professor Dipar Tamang sir. Thank you sir.
Professor Sujan sir. Thank you sir. Thank you sir. Professor Tilak sir.
Professor Ramji sir. Professor Sagar Singh Thami sir. Professor Hari Nami sir. Thank you sir.
Sir. Thank you sir. Professor Kumar sir. Professor Vinod sir. Professor Hari Sir. Thank you sir. Professor Amrit Sundara sir. Thank you sir. Professor Bharati sir. Professor Sanjay Panda sir. Thank you sir. Professor Suresh Dalal sir. Sir. Professor Lakshman sir. Professor Suraj Lama sir. Professor India sir. Professor Niraj Singh sir. Sir. Professor Lakshman Bika sir. Thank you sir.
प्रशिक्षार्थीहरूलाई अर्पण गरिदिनको लागि सजाइएका फुलमाला र अबिरको व्यवस्था गरिएको जानकारी गराउँदछु।
Professor Gharan sir.
प्रत्येक प्रशिक्षार्थीका अभिभावकहरूलाई कृपया एकजनाको निम्ति एउटा फुलमालाको थाली उठाइदिनु हुन विनम्र अनुरोध गर्दछु। अतिथिज्यूहरूलाई पुनः एकपटक दिवा खानाको लागि निर्देशक निवास।
हजुर।
बेला छ है यो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो। घाम पानी नभनी आँधी बाढी नगनी, घाम पानी नभनी आँधी बाढी नगनी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश